हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। यो घडी यो समयमा म फेरि पनि यहाँ मामा माइजूको घरमा आएर मामाको जीवन गवाईहरू लिइसकेर पनि फेरि म माइजूको गवाई लिन लागिराखेको छु। र विशेष गरेर उहाँहरूको जीवनमा एकदमै परमप्रभु परमेश्वरले यो नामरिकमा चाहिँ एकदम चमत्कारी तरिकाले उहाँहरूलाई चलाउनु भएको छ। साधारण तरिका होइन। उहाँ माइजू चाहिँ झन् साह्रो के भन्छ फास्टिङ प्रार्थनामा उहाँ लागिरहनु हुने माइजू हुनुहुन्छ। उहाँ मामाको गवाईमा तपाईँले सुन्नुभयो होला, माइजूको जीवनमा जति पनि कुराहरू थियो तर उहाँ प्रार्थनाको माध्यमद्वारा नै उहाँ चङ्गाई हुनुभयो, छुटकारा हुनुभयो। आजको दिनसम्म पनि उहाँ एकदमै पवित्र आत्मामा भरिपूर्ण भएर शक्तिशाली हुनुहुन्छ। र म विशेष गरेर माइजूलाई म जय मसीह भन्न चाहन्छु
जय मसीह।
र अनि स्वागत गर्न चाहन्छु। र विशेष गरेर म यो एपोस्टल मर्कुस थेरेन भन्ने युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि माइजूलाई म जीवन गवाई उहाँको जीवनमा परमप्रभु परमेश्वरले कसरी चलाउनु भयो पहिला र अहिले उहाँ कतिको आशिषित हुनुहुन्छ अनि कति उहाँ प्रार्थनाको शक्तिशाली योद्धा हुनुहुन्छ। यो समय चाहिँ माइजू म तपाईँलाई
धेरै जय मसीह छ र मेरो जीवनको गवाही यही छ। मैले जीवनमा म धेरै दुखी थिएँ, धेरै दुःख थियो, तर पनि मैले धेरै मेरो परिवारको लागि प्रार्थना गरेँ। मेरो परिवार अहिले धेरै प्रभुले अनुग्रह दिनुभएको छ र मेरो परिवार चाहिँ परमेश्वरको हातमा मैले राखेँ, परमेश्वरको हातमा मैले जिम्मा दिएँ, प्रभुले अनुग्रह दिनुभएको छ। र विगत दिनमा म धेरै रोगी थिएँ, धेरै रोगी थिएँ, तर प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो। मलाई धेरै कुरा दर्शनहरू दिनुभयो, सपनाको दर्शनहरू, विपनाको दर्शनहरू दिनुभयो। र मैले जब मैले कस्तो दर्शन पाएँ भन्दाखेरि हामी दुईजना मात्रै छौँ, हामीलाई कसैले प्रार्थना गरिदिन आइदिन्थेन, कसैबाट हामीले प्रार्थनाको सहयोग पाउन। तर मैले सपनामा जब स्वर्गबाट प्रभु आउनुभएछ, हाम्रो लागि प्रार्थना गर्दैछ। जब म बिम्झिएँ, बिम्झिँदाखेरि चाहिँ प्रभुलाई मैले देखेँ, स्वर्गसम्मै पुगेको मैले देखेँ, स्वर्गसम्म गइराखेको मैले देखेँ। तब मैले त्यो देखेपछि हामी दुईजनै त्यो रोगबाट चङ्गाइ भयौँ। ज्वरोले यति निस्लो थियो, ज्वरोले यति निस्लो भएको मान्छेहरू छौँ, तर प्रभुले हामीलाई यसरी चङ्गाइ दिनुभयो र चङ्गाइ भएको बाटोले अहिलेसम्म प्रभुले अनुग्रह गर्नुभएको छ। र मेरो पति वृद्ध अवस्था छु, मलाई धेरै दुःख लाग्छ। तब मैले प्रार्थना गरेँ, प्रभुले अहिलेसम्म मेरो पतिलाई आयु दिएर राख्नुभएको छ। किनभने हामीले यसरी प्रभुलाई नै सुम्पिदिनुपर्छ। हाम्रो सारा प्राणले, हाम्रो सारा त्राणले, हाम्रो सारा जीवनले प्रभुलाई सुम्प्यौँ भने हामीलाई सबै रोगबाट प्रभुले जाति पार्नुहुनेछ। अहिलेसम्म हामीले डाक्टर कहाँ जानु परेको छैन। हाम्रो पाठमा प्रभु हुनुहुन्छ। प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। किनभने मलाई दुःख लाग्छ, मेरो घरमा केही थिएन। तब मैले दुःख हुँदाखेरि कसैलाई केही पनि भनिनँ, तर मैले घरभित्र दैलो थुनेर घरभित्र घुट्नामा प्रार्थना गरेँ। जब प्रार्थना गरेपछि मेरो प्रार्थनाद्वारा मेरो परिवारलाई बचाएको छ, मेरो परिवारलाई अनुग्रह गरेको छ। जब मलाई दुःख थियो, दुःख हुँदा धेरै मानिसहरूले हेप्ने गर्छु, घरमै आएर छोप्ने गर्छु, मलाई पिट्ने गर्छु, तर मैले बदला मैले प्रार्थना गरेँ। प्रभुसँग प्रार्थना गर्दा गर्दा प्रभुले नै उनीहरूलाई न्याय गर्नुभयो। म माथि आउने समस्याहरू, म माथि आउने दुःख कष्टहरू सबै प्रभुले हल गर्नुभयो। मेरो घरमा टिभीको खाँचो थियो, मेरो नानीहरू टिभी हेर्नु जानु खोज्यो, तर मलाई कसैले मेरो नानीहरूलाई हेर्नु दिन्थेन। दैलो थुनेर उनीहरूले हेर्थ्यो, खिड्कीहरू सबै बन्द गर्छु। मेरो नानीहरू पानी झरीमा भिजेर बाहिरबाट हेर्छु, पानीले लुत्रुक्कै भइरहन्छु। तब मैले मेरो नानीहरूलाई यति साह्रो, यति साह्रो, यति साह्रो मलाई दुःख लाग्छ, मलाई नमिठो लाग्छ। तब मैले घरमा आएर प्रार्थना गरेँ, प्रभुले टिभी पनि जुटाइदिनु भयो, मोबाइल पनि जुटाइदिनु भयो। मैले यसरी प्रार्थना गरेँ, प्रभुले मलाई सबै कुरो दिनुभयो। अहिलेसम्म मेरो दुई भाइ छोराले नोकरी काम पाएको छ, जेठा छोराले पनि नोकरी छ, मेरो माइला छोरा पनि नोकरी छ। तर मैले कसैलाई, मेरो दुई भाइ छोरालाई कसैलाई म माग्दिनँ, मेरो दुःख पनि मेरो छोरालाई भन्दिनँ। तर म प्रार्थना गर्छु, प्रार्थनाले मेरो छोराहरूको हृदयमा बोल्नुहुन्छ। उनीहरूले अहिलेसम्म हामीलाई सुख शान्ति आनन्दमा राख्नु भएको छ। मलाई बुहारीहरूले भन्छ, काम नगर्नु मम्मी भन्छ, मेरो मनले दिँदैन, मैले काम गर्छु। किनभने मैले मागेको, मैले मेरो छोरा दुई भाइको लागि आँसुमा प्रार्थना गरेँ, दिनरात रोएर प्रार्थना गर्दा गर्दा मेरो छोराले नोकरी काम पायो। मैले यो नोकरी काम पनि प्रभुसँगै मागेको हो, प्रभुले दिनुभएको छ। मेरो माइला छोरालाई पनि दिनुभयो। मेरो माइला छोरा आइआरबीमा छ, जेठा छोरा गुरुबाबु काम गर्दैछ। मेरो माइली बुहारी अफिसमा काम गर्छ। यसरी हामीलाई बुहारी छोराले पाल्दैछ। अहिले हामीलाई धेरै सुख शान्ति छ। यो सबै मैले प्रभुसँगै मागेको, प्रभुसँग बिन्ती गरेँ, म रात दिन रोएँ, विलाप गरेँ, प्रभुले मलाई दिनुभएको यिनीहरू छ। मेरो कान्छा छोरा एकपल्ट निकै सिरियस भयो, मृत्युसम्म पुगेको। तब मैले 3 दिन तै केही नखाई उपवास बसेर प्रार्थना गरेँ। मेरो छोरालाई मृत्युबाट फर्काउनु भयो, मृत्युबाट बचाउनु भएको छ। हामीले यसरी प्रार्थना गर्नुपर्छ। जति दुःखमा हो, खाँचोमा हो, समस्यामा हो, हरेक कुरोमा होस्, हामीले प्रभुसँग प्रार्थना गर्नुपर्छ। प्रभुसँग बिन्ती गऱ्यौँ भने हामीलाई सबै कुरोबाट, हरेक कुरोबाट प्रभुले सहायता गर्नुहुन्छ। किनभने म धेरै दुःखमा थिएँ, मेरो केही थिएन घरमा, न त मेरो नानीहरूको लुगाफाटा थियो, न त मेरो नानीहरूको केही थियो, केही थिएन। मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रभुले जुटाइदिनु भयो, प्रभुले सबै कुरो गर्नुभयो। मैले प्रभुको हातमा सुम्पेँ, प्रभुले जुटाउनु भयो। मेरो पति वृद्ध अवस्था, कति बिमार भयो, कति रोगले सतायो, तर मैले प्रार्थना गरेँ, प्रभुसँग रोएँ, उपवास बसेँ, प्रभुले मेरो पतिलाई बचाउनु भयो।
अहिले मेरो पति धेरै चङ्गाई भएको छ। मेरो 4 नाति छ, मेरो 2 छोरी छ। उनीहरूको लागि मैले अहिलेसम्म प्रार्थनामा राख्छु। मैले उनीहरूलाई सम्झाइ बुझाइ गर्नु सक्दिनँ, किनभने बुझ्दैन, उनीहरूले जान्दैन। उनीहरूलाई गाली गऱ्यो भने, हकार्यो भने उनीहरू धेरै बदमास गर्ने, धेरै नराम्रो हुन्छ। तर त्यस कारणले गर्दा मैले प्रार्थनामै राख्छु, प्रार्थनै गर्छु। प्रभुले नै उनीहरूको हृदय बदलाउनुहुन्छ, उनीहरूको हृदय परिवर्तन गर्नुहुन्छ। यसरी मैले प्रभुसँग अहिलेसम्म रहिराखेको छु, किनभने मेरो परिवार यस्तो थियो। तर परमेश्वरले अहिले जहाँ कस्तो बनाएको छ, कुन किसिम बनाएको छ, मैले प्रभुमै राखेको छु, प्रभुमै सुम्पेको छु। जसरी मेरो ज्वाइँ भान्जी आएर धेरै प्रार्थना गरिदियो, उनीहरूको प्रार्थनाले हामी सहयोग भयौँ, उनीहरूको प्रार्थनाले हामी चङ्गाई भएको छौँ। यसरी हामी भेला हुन्छौँ, यसरी हामी जम्मा हुन्छौँ, जम्मा भएर हामी यसरी प्रार्थना गर्छौँ। हाम्रो साइली, हाम्रो ज्वाइँले यसरी प्रार्थना गरेर हामीलाई जाति भएको छ, चङ्गाई भएको छ, यसरी प्रार्थना गरेको छौँ।
हजुर।
धेरै प्रभुलाई धन्यवाद हो, किनभने यसरी हामी आशिषित भएको छौँ।
ल।
किनभने उहिले हामी हिन्दूमा हुँदाखेरि मेरो मामाहरूले हामीलाई भित्र नउलाउनु, भित्र पस्नु नदिनु, तेरो छोरीलाई चाहिँ मिन्द्रिङको लाराले बाँधेर मूल खाँबोमा राख्नु भन्छु। तर पनि हामीलाई परमेश्वरले चुनेको थियो र हामीहरू बेग्लै ठाउँमा गएर बस्यौँ। हामी बेग्लै ठाउँमा गएर यसरी प्रभुमा पायौँ। पछि त्यसरी बस्दा रहँदा मेरो बाउले कान्छी आमा ल्यायो, मेरो आमा कान्छा बाउसँग गयो, मेरो भाइ बहिनी मेरो हातमा छोड्यो। म कति तै साह्रो परेँ, मेरो भाइ बहिनीलाई कसरी हेर्नु, के गर्नु, मेरो प्रार्थना गर्ने त्यति बेला ज्ञान थिएन, मेरो बुद्धि थिएन। म 12 वर्षको उमेरमा हुँदा मैले मेरो भाइ बहिनी हेर्नुपर्ने, मैले के गर्नु, मेरो बाउले नबुझ्ने, यति मूर्खता थियो, यति अज्ञानी थियो। मेरो भाइ बहिनी बिमार हुँदा पनि उचालेर फ्याँकिदिने, कस्तो गर्छु। त्यस्तो कारणले गर्दा मेरो बहिनी सुरेश थियो, उचालेर फ्याँकिदियो, कस्तो गर्यो। तर पनि मेरो बहिनी बाँच्न सकेन। यतिसम्म थियो, यतिसम्म मेरो बाउ मूर्ख थियो, नबुझ्ने अज्ञान थियो। तर अहिले मेरो जब ज्ञान आयो, मेरो बुद्धि आयो, मैले यसरी प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दा अहिले मेरो बहिनीहरू, अरू बहिनीहरू राम्रै छ, असल छ, प्रभुमा राम्रो छ। मैले यसरी प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दा प्रभुले यसरी चङ्गाइराखेको छ। र मैले यसरी जब यो कोरोनाको समयमा पनि मैले जब मध्यरातमा दुईटा तुरै बजेको सुने, दुईटा तुरै बजेको सुन्दाखेरि जब कोरोनाले धेरै मान्छे मर्यो, कति मर्यो। र लास्टमा चाहिँ फेरि तिनवटा तुरै बज्दाखेरि चाहिँ अहिले लडाइँमा धेरै मान्छे मरिरहेको छ। यस्तो दर्शनहरू मैले पाएको थिएँ, धेरै दर्शनहरू। र प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो र प्रभुलाई धन्यवाद। र मेरो गवाही यतिमै राखेको छु।
हालेलुया। तपाईँले यहाँ हाम्रो माइजूको आमाको गवाई तपाईँले सुन्नुभयो। उहाँको जीवन पहिला कस्तो थियो र अहिले परमप्रभु परमेश्वरले बदल्नु भइकन उहाँको जीवनमा शान्ति र समृद्धि छ। अनि उहाँको प्रार्थनाको उत्तरहरू पनि धेरै उहाँले पाउनु भएको कुराहरू गवाईको माध्यमबाट हामीले पाएका छौँ।
त्यही भएर प्रार्थना तपाईँ र हाम्रो साधारण प्रार्थना हुनु हुँदैन। प्रार्थना चाहिँ तपाईँ र हाम्रो स्वर्गमा सुनवाई हुने प्रार्थना हुनुपर्छ, जसरी यहाँ माइजू आमाले गर्नुभएको प्रार्थना। अनि त्यही भएर उहाँ आज आनन्द हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, उहाँको परिवारमा समृद्धि आएको छ। यो सबै समृद्धि र यो आशिष ल्याउनु हुने, दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँहरूको प्रार्थनाको उत्तर हो। अनि उहाँहरू सेवकाईमा लगातार लागिराख्नुहुन्छ र उहाँको सेवकाईको माध्यमद्वारा पनि यो उहाँहरूलाई प्रशस्त मात्रामा अहिले आशिष छ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा मेरो बुबा आमाहरूलाई, विश्वासी जो अगुवाई बुबा बा आमाहरूलाई म यही भन्न चाहन्छु। अनि भाइ बहिनीहरूलाई, दिदी बहिनीहरूलाई, दिदीहरूलाई म यही भन्न चाहन्छु कि उहाँ आमाको लागि तपाईँले प्रार्थना गरिदिनु होला। जति तपाईँले उहाँ आमाको लागि प्रार्थना गरिदिनुहुन्छ त्यो प्रार्थनाको उत्तर उहाँ आमाले पाउनुहुनेछ। अनि आमा अझै दीर्घायु हुनुहुनेछ, अझै स्वस्थ हुनुहुनेछ। अनि उहाँले जसरी आफ्ना परिवारको निम्ति प्रार्थना गर्नुभयो र मण्डली चर्चहरूको निम्ति प्रार्थना गर्नुभयो, अनि उहाँ अझै पवित्र आत्मामा भरपूर्ण हुनुभयो भने तपाईँको लागि पनि उहाँले प्रार्थना गरिदिनुहुन्छ। किनभने जति तपाईँले प्रार्थना उहाँको लागि गर्नुहुन्छ त्यति तपाईँको जीवनमा पनि उन्नति आउनेछ। मैले तपाईँलाई के भन्न चाहन्छु भन्दा अयुबको पुस्तक 42:10 तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ जो अयुबले आफ्ना मित्रहरूको लागि प्रार्थना गरेको छ र मित्रहरूको जीवनमा शान्ति र समृद्धि त आएकै छ, सँगसँगै अयुबको जीवनमा पनि उन्नति आएको छ। त्यही भएर प्रिय मेरा विश्वासी दाजुभाइ दिदीबहिनी अगुवाई बुबाहरूलाई म बुबा आमाहरूलाई म यही भन्न चाहन्छु, उहाँ आमाको लागि प्रार्थना गरिदिनु होला। र उहाँ आमाहरू विशेष गरेर पेन्टिकस्टल चर्चको पहिलो स्थापना गर्नुहुने आमा र बुबाहरू पनि हुनुहुन्छ है। अनि त्यही भएर चाहिँ उहाँले जो पेन्टिकस्टल चर्चमा स्थापना हुन सुरुवातकै समयमा उहाँहरू समयबाट चाहिँ उहाँहरू विश्वासी हुनुहुन्छ। अनि जति पनि अब पेन्टिकस्टल मण्डलीका बुबाहरू उहाँहरू अगुवाईहरू हुनुहुन्छ, उहाँले त झन् सुन्नुहुनेछ, अझै उहाँले झनै ज्यादा उहाँहरूको लागि प्रार्थना गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दछु र भरोसा पनि राख्दछु। र यो समय म विशेष गरेर तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो भिडियोलाई तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि अरूहरूले पनि सुनुन् र सुनिकन आशिषित हुन सकुन्। अनि त्यति मात्र होइन, जो तपाईँ पनि आशिषित हुनुहोस्। अनि अझै तपाईँले लाइक र सेयर कमेन्ट गरिदिनु भयो भनेदेखि अझै मलाई पनि धेरै अझै जागृति हुँदै जान्छ। जग्गा जग्गामा यसरी मैले भिडियोहरू लिएर तपाईँहरू समक्षमा म पुर्याउन सक्नेछु र मलाई अझै उत्साहित बढ्दै जान्छ भन्दै अब यो समय म राख्न चाहन्छु। र सबैलाई जय मसीह। अनि उहाँ माइजू आमालाई पनि जय मसीह भन्न चाहन्छु र जय मसीह, बाई बाई, नमस्ते।